हातमा फुलका गुच्छा अनि खादा र माला। झट्ट हेर्दा यहाँ कोही विशेष पाहुना आइरहनु भएको छ र उहाँलाई सम्मान सहितको स्वागत गर्ने तयारी जस्तै देखिन्छ यो दृश्य। दमकका अधिकांश लब्ध प्रतिष्ठित व्यक्तिहरूको उल्लेख्य उपस्थिति हेर्दा लाग्थ्यो अहो यहाँ साँच्चै भव्य कार्यक्रम छ र यसको प्रमुख अतिथि चाहिँ देशकै सर्वोच्च उचाइ भएका व्यक्तित्व हुनुपर्छ। तर यो न कुनै औपचारिक कार्यक्रम थियो, न कुनै भिआइपीको सम्मान र स्वागत। यो त केवल प्रहरीको पुनरागमन थियो। प्रहरीलाई प्रहरी चौकीमा काम गर्न फर्काइएको मात्रै थियो।
उच्च मनोबल साथ काम
एकदम हामी मनोबल केही पनि डाउन छैन तपाईँहरूको लागि, सधैँ हामी पहिला
हामी सबै छौँ है तपाईँहरूको साथ। उच्च मनोबल साथ काम गर्नु होला।
ORS, Original Rehydration Salts.
गत भदौ 24 गते जेनजी आन्दोलनका नाममा भएको विध्वंसकारीहरूको हातले दमकमा रहेको यो इलाका प्रहरी कार्यालय हुरहुरी आगो लगाइदियो। भित्र पसेर तोडफोड गर्यो अनि आत्मसमर्पण गरेर प्रहरी कार्यालय नै प्रदर्शनकारीलाई जिम्मा लगाएर प्रहरी बाहिर निस्के। तर बाहिर निस्किरहेका प्रहरीहरूमाथि पनि प्रहार गरियो अनि मरणासन्न हुने गरी घाइते बनाइयो। यसरी क्षत विक्षत भएको प्रहरी कार्यालय जेनजी आन्दोलनपछि फेरि बनाउन थालियो। दमक नगरवासीको अथक साथ र सहयोगमा प्रहरीलाई आएर बस्न मिल्ने गरेको प्रबन्ध मिलाएर यहाँ प्रहरी फर्काउने काम भयो। यो काममा दमक उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोपाल गुरागाईले समन्वय गर्नुभयो। आफ्नै सङ्घबाट 5 लाख रुपैयाँबाट सहयोग जुटाउन सुरु गर्दै करिब 30 लाख बराबरको नगद तथा जिन्सी सामान सङ्कलन गरी 90% पुनर्निर्माण गर्ने काम सकिएको र प्रहरीलाई फर्काइएको उहाँले जानकारी दिनुभयो।
24 गते घटना भएपछि एउटा घटना त घट्यो, घटना घटेपछि त्यसमा केही कुराहरू अब परिवर्तनको लागि होला। अब यो घटनाहरू हामी सहर जे हुँदै जान्छ, हामी अझै निज क्षेत्रमा उद्यमी व्यवसायहरू अगाडि बढ्नेहरू हामी जे कुरा नि स्वीकार्दै जानु बाहेक हाम्रो अर्को विकल्प रहेनछ। यसै अनुसार हामीले प्रहरीहरूलाई स्थापना गर्नुपर्छ भनेर हामीले प्रहरीहरू अस्थायी रूपमा यहाँदेखि थोरै टाढादेखि 500 मिटर तल या कि एउटा नगरपालिकाकै आफ्नो उसमा अस्तव्यस्त भए पनि राख्यौँ र त्यसले केही शान्ति सुरक्षा कायम गर्न मद्दत पुगिरहेको छ। र यो अभियानलाई जोड्नको लागि चाहिँ अब यो मापदण्ड सरकारी प्रोसेस मापदण्डमा हामीलाई 8 गते मात्रै यो असोज 8 गते चाहिँ यो प्रशासन र पुलिसको फोर्स सबैले चाहिँ यो भवन चाहिँ ठिक छ बनाउनुहोस् भनेर भनेपछि हामी 9 गतेदेखि आजका दिनसम्म चाहिँ तिनीहरू दुईवटा भवनहरूलाई पूर्णता पाइसकेपछि बाहिरी फ्रन्टहरू कलरहरू यो प्रहरीहरूको कलरहरू मिलाउन मात्रै बाँकी छ। यो पनि आज भरेसम्ममा यो कुराहरू सबै कुराहरू व्यवस्थापन लगभग अन्त गरेका छौँ।
स्थानीयद्वारा फुलका गुच्छा, माला र खादा लगाएर हाँस्दै हाँस्दै कार्यालय प्रवेश गरिरहेका प्रहरीहरू भनिरहेका थिए, नआत्तिनुहोस् है, हामी तपाईँहरूसँगै छौँ, हाम्रो मनोबल कहीँ पनि गिरेको छैन, कति पनि गिरेको छैन। स्थानीयलाई यसरी ढाडस दिएर प्रहरीहरू आफ्नो कार्यालय प्रवेश गरिरहेका थिए। त्यसपछि स्थानीयवासीहरूले सहयोग गरेर प्रहरी कार्यालय पुनर्निर्माण गर्ने अनि प्रहरीलाई फर्काउने वातावरण बनाइदिएको भन्दै इलाका प्रहरी कार्यालय दमकका प्रमुख डिएसपी रामप्रसाद तिमसिनाले भन्नुभयो, हामी पहिला जसरी नागरिकको सुरक्षामा खटिएका थियौँ अहिले पनि त्यसरी नै खटिनेछौँ। हामीमाथि गर्नुभएको अटुट विश्वास र मायाप्रति आभार व्यक्त गर्दछौँ।
यहाँहरू सम्पूर्णलाई इलाका प्रहरी कार्यालय दमक र यो इलाका प्रहरी कार्यालय दमकको प्रमुखको नाताले तपाईहरुलाई हार्दिक आभार, कृतज्ञता, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र चाहिँ हामीले प्रहरी पुलिसिङ गरिरहँदा पुलिसिङको मोडर्न कन्सेप्ट अनुसार पनि पुलिस पब्लिक पार्टनरसिप भन्छौँ, कम्युनिटीसँग मिलेर नै प्रहरी कार्य गर्ने हुँदा जे जस्तो 23 र 24 गते भयो त्यो कुराहरू एउटा अध्ययन अनुसन्धान हुँदै जाला। तथापि हामीलाई प्रहरी पुनः स्थापित गर्नका लागि यहाँका समुदाय स्तरका सङ्घ संस्थाहरू र प्रतिनिधिज्यूहरू सम्पूर्णले जुन खालको एउटा तदारुकता देखाउनु भएको छ, हामीप्रति एउटा सद्भाव र माया देखाउनु भएको छ, यसले पक्कै पनि प्रहरीलाई उठ्न 23 र 24 को अवस्थाबाट माथि उठ्न हामीलाई चाहिँ एउटा प्रेरणा मिल्छ, प्रेरणा मिलेको छ, ऊर्जा मिलेको छ र यहाँहरूकै सेवामा हामी समर्पित हुनेछौँ र सकारात्मक कुरामा, राम्रो कुरामा जहिले पनि तपाईँ हामी मिलेर नै राम्रो काम गर्न सक्छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
यसअघि यी प्रहरीलाई दमक 8 स्थित अर्गानिक कृषि बजारमा अस्थायी रूपमा राखिएको थियो। यो अभियानमा दमकसहित झापाका विभिन्न सामाजिक तथा सरोकारवालाहरूले सहयोग गर्नुभएको थियो। यही क्रममा सोमबार झापाको एकका लागि एक समूहले पनि 2 लाख रुपैयाँ बराबरको कम्प्युटर, प्रिन्टर, सुत्न प्रयोग गरिने खाट तथा अतिरिक्त रूपमा 25वटा लामखुट्टे छेक्ने झुल समेत वितरण गरियो। सो अवसरमा बोल्दै एकका लागि एक अभियानका संयोजक महेन्द्र गिरीले भन्नुभयो, हामी अहिले यसरी सहयोग गर्ने अभियानमा अक्षय कोष बनाइरहेको भन्दै उहाँले भन्नुभयो, 1 करोडको अक्षय कोष छ। यहीँबाट यो पटक झापाका विभिन्न प्रहरी कार्यालय पुनर्निर्माण गर्न 10 लाख रुपैयाँको सहयोग गरेका छौँ र कोषलाई 5 करोड पुर्याउने लक्ष्य राखिएको छ।
र केही ठुलै ठोस सपोर्ट गर्नु सकौँ भन्ने हिसाबले नै हामीले यो कोष बनाएका छौँ र यो अभियानले आज हामी सपोर्ट गर्दैछौँ। र यो 10 लाख रुपियाँ पनि ठुलै सपोर्ट हो। तत्कालको रूपमा हामीले उठाउनु परेको भए धेरै गाह्रो अवस्था थियो। यो मौकामा हिरा परेका छौँ र आज हामीले अघि नै भनिसक्नु भएको छ, यो खाटदेखि लिएर बेसिक कुराहरू, झुल, कम्प्युटरहरू हामीले वितरण गर्दैछौँ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।